माटाको घर बनाएर बस्ने किसानलाई कोरोनाले कहिल्यै छुँदैन, किनभने उसले प्रकृतिलाई कहिले बिगारेको छैन। अरूलाई जति नै आर्थिक मन्दी भए नि उसलाई केही असर गर्दैन। स्टक मार्केट जति नै घटे पनि हुन्छ, उसलाई कुनै प्रभाव छैन। उसलाई कुनै अस्पतालको आवश्यक छैन, किनभने प्राकृतिक र ताजा खानेकुराले उसको रोग प्रतिरोधात्मक क्षमता धेरै हुन्छ। आखिरमा जति धेरै पैसा कमाए पनि अन्त्यमा त्यही ओछ्यानमा सुत्ने हो, अन्त्यमा त्यही खाना खाने हो। सुनको खाना कसैले खान मिल्दैन। दुई चार पैसा हुने बित्तिकै आफ्नो साथीभाइहरू चटक्क बोल्नेहरूलाई ठूलो शिक्षा मिलेको छ अहिले। पशु प्राणीलाई बन्धक बनाएर पिंजडा र खोरमा राखेर रमाउनेहरू अहिले आफू चाहिँ क्वारेन्टाइनमा छन्। यिनीहरूलाई अब थाहा भयो त्यो माछालाई एउटा सानो एक्वेरियममा राख्दा कस्तो हुँदो रहेछ, त्यो सानो सुगालाई एउटा पिंजडामा जिन्दगीभरि राख्दा कस्तो पीडा हुँदो रहेछ। अहिले ती निर्दोष पशुहरू स्वतन्त्र छन्, तर मानिसहरू खोरभित्र क्वारेन्टाइनमा बस्न बाध्य छन्। मलाई लाग्छ कोरोना तिमी 8-10 वर्षमा आइरहनु पर्दछ। मानिसलाई आफ्नो कर्तव्य सिकाउँदै गर्नुपर्छ, जगजगाइरहनुपर्छ।